ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, शून्य समयमा बोल्नका लागि नाम प्राप्त भएको छ। शून्य समयमा बोल्नका लागि एक एक मिनटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य सदस्य गीता देवकोटा।
सम्माननीय अध्यक्षज्यू, चितवनको भरतपुर महानगरपालिका 23मा यही असार 20 गते राति जङ्गली हात्ती धुर्बेले घरमै सुतिरहेका आमा छोराको ज्यान लिएको दुःखद घटनाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति गहिरो समवेदना व्यक्त गर्दछु। अध्यक्षज्यू, धुर्बे हात्तीले अहिलेसम्म करिब 25 जनाको ज्यान लिइसकेको भनिन्छ, तर सरकार अझै बैठक, प्रतिवेदन र राहत घोषणामै व्यस्त देखिन्छ। नागरिक घरमै सुत्दा सुरक्षित छैनन् भने राज्यको सुरक्षा कहाँनिर छ सरकार? वन्यजन्तुको संरक्षण आवश्यक छ, तर नागरिकको जीवनको मूल्यमा होइन। धुर्बेलाई तत्काल नियन्त्रणमा लिई सुरक्षित कान्जी हाउस वा विशेषज्ञ निगरानीमा राखियोस्। पीडित परिवारलाई उचित राहत र न्याय दिइयोस्। निकुञ्ज आसपासका बस्तीमा प्रभावकारी बार निगरानी र उच्च जोखिमका परिवारको सुरक्षित स्थानान्तरण तत्काल गरियोस्। सरकारले अब श्रद्धाञ्जली होइन, सुरक्षा दिनुपर्दछ। धन्यवाद। जय नेपाल।
मान्य सदस्य धर्मेन्द्र पासवान।
सम्माननीय अध्यक्ष महोदय, सरकारको 100 दिनमा सुरक्षा सम्बन्धी केही भन्न खोजेको हो। मधेसमा घटना रोक्नुभन्दा घटना बढेको छ। विभिन्न कारणमध्ये अभियुक्तहरू खुलेआम घुम्नु हो। सुरङ्गा नगरपालिका, सप्तरीको सुरङ्गा नगरपालिका वार्ड नम्बर 3 का पीडित मन्जु सदा कृष्णा सबरन गाउँपालिका स्थिति सेफ हाउसमा सुरक्षित बसिरहेको र मुख्य अभियुक्त खुलेआम घुमिरहेको तर समात्न सकेको छैन। अध्यक्ष महोदय मार्फत सरकारलाई तुरन्तै समाति कारवाही अगाडि बढाउनको लागि जोरदार माग गर्दछु।
मान्य सदस्य महन्त ठाकुर।
सम्माननीय अध्यक्ष महोदय, चोरे भावरको विनाशले मधेसमा पानीको स्रोत सुकेको छ, खेत सुखा छ, रोपनी भएको छैन, पिउने पानीको अभाव छ, चापाकल पनि सुकेको छ र सरकारको तर्फबाट अहिलेसम्म केही भएको छैन। धन्यवाद। जय मधेस।
मान्य सदस्य मिना सिंह रखाल।
अध्यक्ष महोदय, कर्णालीले आखिर कहिलेसम्म शास्ति भोग्ने? हरेक दिन दुर्घटना, विपत्ति र राज्यको व्यवस्थाको समाचार मात्रै किन सुन्नुपर्छ? सुर्खेतबाट कालीकोट जाँदै गरेको यात्रुवाहक फोर्स गाडी कर्णाली नदीमा खस्दा अहिलेसम्म गाडी नै फेला परेको छैन। यात्रुको यकिन संख्या समेत थाहा छैन। पीडित परिवार चिन्तामा छन्। जुम्लाको हिमा गाउँपालिकामा चट्याङ लागेर एकजनाको दुखद मृत्यु भएको छ, दुईजना घाइते भएका छन्, थुप्रै भेडा मरेका छन्। त्यसै गरी डोल्पामा भएको सवारी दुर्घटनामा एकजनाले ज्यान गुमाएका छन् भने अन्य घाइते उपचाररत छन्। म दिवंगत आत्माप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक समस्त परिवारमा गहिरो संवेदना व्यक्त गर्दछु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सरकारसँग मेरो स्पष्ट माग छ, मृतकका परिवारलाई उचित क्षतिपूर्ति, घाइतेहरूको निशुल्क प्रभावकारी उपचार तथा कर्णालीका सडक उद्धार र विपद व्यवस्थापनलाई अब उच्च प्राथमिकतामा राखियोस्। कर्णालीका नागरिकलाई
मान्य सदस्य रामकुमारी झाँक्री।
सम्माननीय अध्यक्ष महोदय, मैले यो पछिल्ला दिनहरूमा जति पनि समाचारहरू देखिन्छ त्योबाट मैले सरकारको ध्यान आकर्षण गर्न खोजेको। यो सरकार सुशासनको नारा दिएर आएको छ। सोपानमा आधारित ब्युरोक्रेसीमा रहेका धेरै मान्छेहरूले धमाधम राजीनामा दिएको भन्ने छ र मन्त्रीहरूका पछाडि दर्जन दर्जन सल्लाहकारहरू विशिष्ट श्रेणीका first class second class officer तहको तलब र सुविधा पाउने गरी नियुक्ति गरिएको भन्ने कुराहरू आइरहेको छ। यो के हो? सुशासनको नारा दिएका मान्छेहरूले सोपानमा आधारित ब्युरोक्रेसीबाट प्रशासन पनि नचलाउने र अनिर्वाचितहरूले सिंहदरबारमा शासन गर्ने तरिका के हो? यो सरकारसँग यसका बारेमा कसले कुन कुन तहका सुविधाहरू, कुन निर्णय, कुन संविधान र कुन कानुनले उहाँहरूलाई यो अधिकार दिएको छ र उहाँहरूको प्रतिबद्धताभन्दा बाहिर चाहिँ उहाँहरूले यो कसरी गर्न सक्नुहुन्छ? यसको सदनमा आएर सम्बन्धित मन्त्रीहरूले अथवा प्रधानमन्त्रीको कार्यालयबाट यसमा सदनलाई जान मार्फत सरकारले जानकारी दियोस् जनतालाई भन्न चाहन्छु र म सम्माननीय अध्यक्षज्यू मार्फत यसको जानकारी लिखित रूपमा कुन निर्णयबाट भएको।
मान्य सदस्य रेखा कुमारी झा।
सम्माननीय अध्यक्षज्यू, आज जनताको दैनिक जीवन प्रत्यक्ष जोडिएको शिक्षा, आवास, स्वास्थ्य र सुशासन केही महत्त्वपूर्ण विषयमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सबैभन्दा पहिले शिक्षा क्षेत्रको कुरा गर्न चाहन्छु। सरकारले सरकारमा आउनु अघि निजी विद्यालयहरूको मनपरी शुल्क नियन्त्रण गर्न, अभिभावकमाथि परेको आर्थिक भार कम गर्न र शिक्षा क्षेत्रलाई व्यवस्थित बनाउने प्रतिबद्धता जनाएको थियो, तर आज त्यसको ठिक विपरीत देखिएको छ। धेरै निजी विद्यालयहरूले सरकारले तोकेको व्यवस्था पूर्ण रूपमा पालन नगरेको छन्। अन्य शीर्षकमा रकम असुल्ने भइरहेको छ। धन्यवाद। हस्त।
मान्य सदस्य रोशनी मेचे।
सम्माननीय अध्यक्ष महोदय, एकातिर नीतिगत दस्तावेजहरूमा देश लोडसेडिङ मुक्त भएको दावी गरिँदैछ, अर्कोतिर छिमेकी बजारमा ऊर्जा निर्यातको शासकीय ढोल पिटिँदैछ। आफ्नै देशका नागरिकलाई अन्धकारमा राख्ने हाम्रो ऊर्जा नीति राष्ट्रिय आवश्यकता परिपूर्तिका लागि केन्द्रित छ कि केवल वैदेशिक व्यापारको सस्तो प्रचारबाजीका लागि? तराई 40 डिग्री तातोले जलिरहेको छ, उद्योगहरू ठप्प छन् र न्यून भोल्टेजले जनताका घरका फ्रिज र पङ्खाहरू डढिरहेका छन्। यो बिजुलीको अभाव होइन, विद्युत प्राधिकरणको चरम व्यवस्थापकीय लाचारीपन हो। उत्पादन बढेर के गर्नु जब उपभोक्ताको ढोकासम्म पुग्ने वितरण प्रणाली नै 4 दशक पुरानो र जीर्ण छ। त्यसैले लास्ट माइल वितरण पूर्वाधारको प्राविधिक स्तर उन्नतिका लागि आपतकालीन कोष खडा गरी शीघ्र संरचनात्मक सुधार थालनीमा म ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। राज्यलाई महसुल बुझाउने नागरिकले निर्बाध ऊर्जा पाउनु उपभोक्ता सम्प्रभुताको कानुनी हक हो। जनताले तिरेको महसुल उज्यालोका लागि हो। राज्यको।
मान्य सदस्य वासुदेव घिमिरे।
सम्माननीय अध्यक्षज्यू, माइती घरमा आफ्नो हक अधिकारको निम्ति दृष्टिविहीनहरू धरनामा बसेको बेला सरकारले जुन ज्यादती गर्यो, लछार पछार गर्यो, जुन आतङ्क मचायो, त्यसको म निन्दा गर्न चाहन्छु र सम्माननीय अध्यक्षज्यू मार्फत म नेपाल सरकार गृहमन्त्रीलाई प्रश्न गर्न चाहन्छु कि यो सरकारले भनेको सुशासनको यो उत्कृष्ट नमुना हो वा यो आतङ्कको उत्कृष्ट नमुना हो? धन्यवाद। जय नेपाल।
मान्य सदस्य सम्झना देवकोटा।
सम्माननीय अध्यक्ष महोदय, यही असारको 18 गते मन्त्री परिषदको बैठकले शिक्षा ऐनमा संशोधन गरेको रहेछ। विद्यालय व्यवस्थापन समितिमा राजनीतिक दलको सदस्यता भएको व्यक्तिलाई समितिको सदस्य र अध्यक्षमा बस्न नपाउने प्रावधान राखेको छ। विद्यालय व्यवस्थापन समिति गठन हुनुभन्दा कम्तीमा 5 वर्ष अगाडिदेखि राजनीतिक दलमा सदस्यता आबद्ध नभएको व्यक्ति मात्रै समितिमा रहने व्यवस्था गरिएको छ, जसले मानिसको राजनीतिक अधिकारलाई कुण्ठित गरेको छ। मानव अधिकारको प्रमुख विषयहरूमध्ये राजनीतिक अधिकार एउटा हो, यो मौलिक अधिकार पनि हो। वर्गीय समाजमा वर्गीय विचार हुन्छ, विचार शून्य मानिसको परिकल्पना गर्न सकिन्न। राजनीतिलाई फौजदारी अभियोग सरह शिक्षा क्षेत्रमा प्रवेशमा रोक लगाउनु सरकारको मूर्खता हो। मेयर सरुवा गर्छु भन्नु र मन्त्री परिषद यो निर्णय उस्तै उस्तै लाग्छ, यसमा ध्यान दियोस्। हस्, धन्यवाद।
मान्य सदस्य सोमनाथ पोर्तेल।
सम्माननीय अध्यक्ष महोदय, नगरकोट र बोडेमा को होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासीहरूलाई कोटेश्वर लगायतका विभिन्न ठाउँहरूमा चोकहरूमा ल्याएर सडकमा अलपत्र छोडेको समाचार सञ्चार माध्यमहरूमा आइरहेको छ। दीर्घकालीन रूपमा समाधान गर्ने भनेर पर्याप्त समय समेतको सूचना नदिई सुकुम्बासीहरूको टहरामा डोजर चलाउने सरकारले डोजर चलाएको 2.5 महिनापछि।